सिराहाको बन्दीपुरको चाहिँ आर्मी ब्यारेक कब्जा गर्ने बेलामा निकै गम्भीर घाइते भएँ। पछि पार्टीले डाक्टरहरू झिकाएर उपचार गरेपछि ठिक भयो। सास छौन्जेल नेताहरूले चुनाव लडिरहने कल्चर छ नि हामी कहाँ। त्यस हिसाबले मैले प्रतिनिधि सभाको टिकट पाएर नोमिनेसन दर्ता गरे पछाडि नै एउटा प्रकारको हल्लाखल्ला भयो। मैले तपाईँहरूको यही स्टुडियोबाट पनि त्यस बेला चाहिँ अन्तर्वार्ता दिएको थिएँ। अग्नि सापकोटाले कसरी छोड्नुभयो र मैले टिकट कसरी पाएँ, शून्य समय भन्छ, एक मिनेटभित्रमा आफ्ना कुरा पुर्याउनु पर्यो। बोल्दा बोल्दै माइक काटिएको कुरा चाहिँ संसदको रेकर्डले राम्रो मानिँदो रहन्छ, फेरि त्यो आफ्नो पर्फर्मेन्स राम्रो नआएको जस्तो भन्दा फेरि अब हामी त नयाँ आएका मान्छेहरूलाई समय पाउनै धौँदो रहेछ दलबाट पनि सबैतिरबाट पनि। त्यसपछि सिनियर सिनियर मान्यज्यूहरूले धाप मारेर अनि के छ भाइ तिम्रो हालखबर भनेर तपाईँ पनि नभन्ने तिमी भनेर चाहिँ एकदम सामान्यकरण गर्ने जस्तो के भने यहाँ त नयाँ नयाँ सांसदलाई त अलि डोमिनेटै गर्छन् कि क्या हो भन्ने जस्तो फिल हुने कि। अब तिमी नै भनेर भाइ नै भनिसके पछाडि रिसाउने कुरा नि आएन, त्यसलाई त सहजतापूर्वकै लिनु पऱ्यो। तर मनमा फिल चाहिँ कस्तो हुने फेरि भने उहाँ पनि सांसद हो, म पनि सांसद हो, किन यस्तो गरेको होला जस्तो फिल हुने होइन। संसदमा गएर चाहिँ भिजेको स्याल जस्तो त्यो चाहिँ रिडिङ पेपर युज गर्नुभयो र तपाईँले गरी खानु हुने भएन भनेर भनेको सिधै यही, तपाईँले गरी खानु हुने भएन र हामीले जे अपेक्षा गरेका थियौँ तपाईँले हाम्रो अपेक्षामा चाहिँ तुषारापात गर्नुभयो भनेर कडा चाहिँ सकारात्मक तर कडा आलोचना गर्नुभयो। त्यसपछि मैले झन् थप चाहिँ मिस्टेकै गरेँ क्या हो, सिधा बोल्नुपर्ने रहेछ कि जस्तो फिल पनि भएन। सुरु सुरुमा बडो मुस्किल चाहिँ यो शून्य समय धान्न थियो। एक मिनटमा झ्याप्पै लाइन काटिन्थ्यो, माइक काटिन्थ्यो। अब एक मिनटभित्र आफ्ना विषय भनी पुर्याउनु नि पर्ने, माइक काटिने न नहुने, त्यो चाहिँ बडो दबाब पर्थ्यो कि। फेरि अब बोल्नै छोडेर पनि भएन, पाउने समय नै त्यही थियो। कहिलेकाहीँ झोक चलेर हामीले नि भन्छौँ नि यो नाटक गर्ने थलो हो, यहाँ सबै चाहिँ नौटङ्की मञ्चन गरिन्छ भनेर तर्क गर्छन् नि सांसदहरूले पनि होइन। त्यो कुरा अझ प्रदीप गिरीले भन्नुहुँदो रहेछ, मिलाएर किस्साहरू जोडेर फेरि फर्केर हेऱ्यो भने प्रदीप गिरीले चाहिँ यो जम्मै नौटङ्की छ यहाँ, तर नि यहाँ बहस गर्न चाहिँ छोड्नु हुँदैन भन्दै बहस गर्नुहुँदो रहेछ। बल्ल बल्ल समय लिने हो कि बाहिर हेर्दा फुत्त बोल्न पाइन्छ जस्तो देखिन्छ। एउटा नम्बर कुरा त फुत्त बोल्न मरिकाटै पाइँदैन, किनभने सभामुखले लाइन नछोडी रुलिङ नगरिकन माइक पाइँदैन, माइक नपाइकन बोल्न पाइँदैन। त्यसो गर्दा समय पाउन बाहिरबाट हेर्दा जति सजिलो छ नि त्यो महाभारत छ एउटा हिसाबले। किन ढिला गर्नुभएको हाम्रो कुरा तपाईँ खै बोल्दै बोल्नु भएन, गफ मात्रै गर्नुभयो भन्ने जस्तो नि आलोचना आउँछ कहिलेकाहीँ। बडो फरसाद के पर्छ भने विषय नमिलिकन बोल्न मिल्दैन, बोलेको बेला समय पाउनु पऱ्यो, अनि त्यो भन्ने बित्तिकै त्यहाँ बोलेन भने कैयौँ बडो त्यसलाई यति तनाव हुन्छ कि त्यति दिएका तलाका सुझावहरू नबोलिदिँदासम्म। म चुनावमा प्रचार अभियानमा हेर्दाखेरिको सबभन्दा धेरै गुनासोसहितको प्रश्न भनेकै जितेर गएपछि गाउँ आउँछस् कि आउँदैनस्, गाउँ जाउँ संसद छुट्दो रहेछ, संसद बसौँ गाउँ छुट्दो रहेछ, त्यसको तालमेल मिलाउने भनेको कुरा चाहिँ निकै मुस्किल जस्तो काम रहेछ। गाउँ मात्रै घुम्न थाल्यो टपटुइया होइन जस्तो, अनि संसदमा मात्रै चाहिँ फेरि खोज अनुसन्धान अध्ययन अवलोकन गर्न थाल्यो उतापट्टि छुट्छ। अब म खासमा विद्यार्थी राजनीतिबाट राजनीतिमा प्रवेश गरेँ। मेरो आफ्नो परिवार चाहिँ राजनीतिक पृष्ठभूमिको हो। पूर्व सभामुख अग्निप्रसाद सापकोटा मेरो नाताले अङ्कल हुनुहुन्छ। चीनको बोर्डर नजिकै उहाँले शिक्षक भएर पढाउन जानुभयो बोक्सेन भन्ने ठाउँमा, र त्यसबेला माओ सेतुङको एउटा अन्तर्राष्ट्रिय स्तरमा छवि एक्सपोजर थियो, त्योबाट प्रभावित भएर चिनिया कम्युनिस्ट पार्टीका पुस्तकहरू पढ्ने र पछि कमरेड प्रचण्डको व्यक्तिगत रूपमा निकट रहेर सहकार्य भए पछाडि उहाँ सुरुदेखि नै टिचरको पेसामा नै रहिरहनुभयो र तत्कालीन जनमोर्चा मसालको राजनीतिमा सक्रिय हुनुभयो र जनयुद्ध पूर्व नै पार्टी केन्द्रीय समितिमा रहेर जानुभयो। त्यस हिसाबले उहाँले सक्रिय राजनीति गरेपछि हाम्रो गाउँ अहिले पनि म चुनाव लड्दाखेरि मलाई 98% मत आएको हो भनेको हाम्रो पार्टीको प्रभाव चाहिँ गाउँमा या हाम्रो वरपर चाहिँ सुरुदेखि नै थियो। त्यसरी राजनीतिमा लागि। 52 साल फागुन 1 गते औपचारिक आधिकारिक रूपमा माओवादीले जनयुद्धको घोषणा गर्यो। तर हाम्रोमा चाहिँ 2052 सालको माघ 18 गते म पढेकै सेतीदेवी पञ्चकन्या माध्यमिक विद्यालयमा चाहिँ सिभिलका प्रहरीले हाम्रो एकजना शिक्षकलाई पक्राउ गर्न आएछ, हामीले ठान्यौँ त्यो प्रहरी होइन, कुनै गुन्डाहरू या केही गलत मान्छेहरू आए भन्ने ठानेर शिक्षकको प्रतिरक्षामा लाग्यौँ। पछि हामीले शिक्षकलाई भगायौँ र त्यस दौरानमा चाहिँ विद्यार्थीहरू, गाउँले अभिभावकहरूको र ती सिभिलमा भएका 3 जना प्रहरीको बिचमा झडप भयो। त्यसमध्ये एकजना प्रहरी चाहिँ खोलामा हाम फालेर उनको निधन भयो। निकै ठुलो दमन धरपकड भयो राज्यका तर्फबाट। उनको डेथ बडी भेटिएन, शव भेटिएन। 48-49 दिन पछाडि मात्रै तल खोलामा भेटियो र हामीले नै गाउँलेले नै हत्या गरेर लुकाए भन्ने पर्यो राज्यलाई। खासमा चाहिँ प्रहरी आत्तिएर खोलामा हाम फालेर माघको चिसो नदी उनी आफै निधन भयो र लास नभेटिए पछाडि धेरै ठुलो धरपकड दमन भयो। त्यस दौरानमा म पनि परेँ, हामी सबै हाम्रो गाउँमा त जोगी काकालाई समेत बाँकी नराखेर धरपकड गरिएको थियो। भन्दा फागुन 1 गते देशभरि भयो, तर हामी कहाँ चाहिँ माघ 18 गतेदेखि नै 19 गतेदेखि भनौँ दमन हुन थालेको, 19 गतेदेखि ठुलो दमन भयो र त्यसले चाहिँ राम्रोसँग पढ्ने वातावरण पनि बन्न सकेन, सामाजिक वातावरण पनि खलबलियो। एक हिसाबले अलि सक्रिय सचेत प्रकारका भूमिगत जानुभयो, बाँकी चाहिँ बहुसङ्ख्यक अभिभावकहरू चाहिँ जेलमा हुनुहुन्थ्यो। त्यस्तो स्थितिका बिचबाट गाउँ चाहिँ जनयुद्धकै रापतापमा हामी आयौँ। जनयुद्ध सुरु भयो। त्यसपछि म एसएलसी, त्यति बेला एसएलसी दिने भनेर टेस्ट पास गरेर बसेको थिएँ। त्यति बेला म अखिल क्रान्तिकारीको सिन्धुपाल्चोकको उपाध्यक्ष थिएँ। एसएलसी दिनुपर्ने 3-4 दिन बाँकी थियो, प्रहरी पक्रन आएछ। त्यसपछि मेरो काकाको छोरा डाक्टर रूपक सापकोटा, यसभन्दा अगाडि प्रधानमन्त्रीको परराष्ट्र मामला सल्लाहकार हुनुहुन्थ्यो, उहाँ र म पुलिस आए पक्रन आए पछाडि हामी भाग्यौँ र भागेर त्यसै दिनदेखि पार्टी सम्पर्कमा गएर भूमिगत आन्दोलनमा लाग्यो र म निरन्तर विद्यार्थी राजनीति नै गरिराखेँ। सिन्धुपाल्चोकमा 3 पटक विद्यार्थीको अध्यक्ष भएँ, केन्द्रीय समितिमा आएँ, केन्द्रीय सचिवालयमा भएँ र विद्यार्थीमै लामो राजनीति गरेर त्यसपछि भूमिगत रूपमा सिन्धुपाल्चोकको पार्टी प्रमुख भएँ। जनमुक्ति सेनाको चाहिँ कमिसार, बटालियन कमिसारसम्मको जिम्मेवारी पुरा गरेँ र म युद्धमा 2 पटक चाहिँ गम्भीर रूपमा घाइते भएँ। 2065 सालको वैशाख 26 गते सिराहाको बन्दीपुरको चाहिँ आर्मी ब्यारेक कब्जा गर्ने बेलामा निकै गम्भीर घाइते भएँ। पछि पार्टीले डाक्टरहरू झिकाएर उपचार गरेपछि ठिक भयो र अन्तिम लडाइँ चौतारामा माओवादीले आर्मी ब्यारेक प्रशासन सबैतिर हमला गर्दाखेरि त्यो 62 सालको वैशाखको 9 गते हो। त्यहाँ पनि म एकदमै गम्भीर घाइते भएँ। पछि त्यसको अनौठै एउटा कहानी छ। मलाई नेपाल प्रहरीकै एकजना चिनेको मित्रले धुलीखेल हस्पिटलमा प्रहरी जवानको रूपमा चाहिँ अर्कै नाम राखेर ट्रिटमेन्ट सुरु गर्नुभयो। पछि त्यहाँबाट प्रहरीकै गाडीमा मलाई ल्याएर रिफर गरे धुलीखेलले नसकेर बिएनबी हस्पिटलमा म झन्डै 3 महिना जस्तो लामो बिएनबी हस्पिटलमा भर्ना भएर उपचार गरेँ र त्यस पछाडि अर्को झन्डै 6-8 महिना जति म बाहिर रेस्टमा बसेँ। त्यसपछि म सिन्धुपाल्चोकको पार्टी सेक्रेटरी भएर गएँ। त्यसपछि भूगोलको राजनीतिमा निरन्तर जोडिएँ। तर म चुनावै लडेको चाहिँ दोस्रो पटक। पहिलो पटक सिन्धुपाल्चोकको पार्टीको जिल्ला अध्यक्षका लागि चुनाव लडेँ 71 सालको वैशाखमा। त्यस पछाडि जनप्रतिनिधिको चुनाव चाहिँ म पहिलो पटक एकैचोटि प्रतिनिधि सभा सदस्यमा निर्वाचनमा भाग लिएँ र निर्वाचित भएर संसदमा आएँ। भन्दा संक्षिप्तमा भन्दाखेरि मेरो राजनीतिमा सक्रियता चाहिँ यो प्रकृतिको रह्यो। भन्दा सुरुवातको चरणमा अखिल क्रान्तिकारीसँग जोडिएर विद्यार्थी राजनीति, भूमिगत आन्दोलन, भूमिगत आन्दोलनमा कहिले पार्टी कहिले जनमुक्ति सेनाको कमिसार हुँदै फेरि घाइते भएपछि फर्केर सिन्धुपाल्चोकको पार्टी प्रमुख हुँदै म प्रत्यक्ष रूपमा चाहिँ चुनाव पहिलोपटक लडेँ। तर शान्ति प्रक्रियादेखि माओवादी जुन जुन निर्वाचनमा भाग लिए ती सबै निर्वाचनमा निर्वाचन परिचालनको कुनै न कुनै महत्त्वपूर्ण जिम्मेवारी लिएर निर्वाचनको अनुभव चाहिँ मसँग थियो। यसरी म राजनीतिमा जोडिएर आएँ र मलाई पार्टीको भूमिगत आन्दोलनमा जानुभन्दा अगाडि पार्टीले अलि पहिल्यैदेखि निगरानी छ हिँड भनिराखेकै थियो। मलाई चाहिँ एसएलसी दिन पाए एकदमै राम्रो हुन्छ भन्ने भित्रैदेखि भावना थियो। एसएलसी दिएर मात्रै भूमिगत जान्छु भन्ने थियो र के छुट्यो भन्ने जस्तो लागिरहेको थियो। त्यो एसएलसी गर्न नपाएकोमा चाहिँ एउटा ठुलै कोर्स टुट्यो जस्तो लाग्थ्यो। म 65 सालको पहिलो संविधान सभाको निर्वाचन सकिए पछाडि फेरि एसएलसीको रजिस्ट्रेसन फर्म भरेर एसएलसी दिएर त्यस पछाडि +2 क्लियर गरेर अनि टियुको चाहिँ ब्याचलरको प्राइभेटमा फर्म भरेर पोलिटिकल साइन्समा चाहिँ मैले सांसद भएपछि झन्डै एक वर्ष अगाडि चाहिँ मास्टर्स क्लियर गरेँ। अध्ययनलाई पनि मैले शान्ति प्रक्रियामा आए पछाडि चाहिँ जोडेर अहिले मास्टर्ससम्म कम्प्लिट गरेको छु। यसरी पोलिटिक्स र मेरो शैक्षिक पृष्ठभूमि यस्तो छ। अब संसदको कुरा गर्दाखेरि चाहिँ एउटा त 3 पटक पूर्व सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचित हुनुभएको निर्वाचन क्षेत्र, सामान्यतः साथ छौन्जेल नेताहरूले चुनाव लडिरहने कल्चर छ नि हामी कहाँ। त्यस हिसाबले मैले प्रतिनिधि सभाको टिकट पाएर नोमिनेसन दर्ता गरे पछाडि नै एउटा प्रकारको हल्लाखल्ला भयो। मैले तपाईँहरूको यही स्टुडियोबाट पनि त्यस बेला चाहिँ अन्तर्वार्ता दिएको थिएँ। अग्नि सापकोटाले कसरी छोड्नुभयो र मैले टिकट कसरी पाएँ भन्ने, त्यसमा पनि फेरि नेपाली काङ्ग्रेससँग गठबन्धन थियो। नेपाली काङ्ग्रेसका माननीय मोहनबहादुर बस्नेतजीले फेरि सजिलै त्यसलाई स्वीकार गरिराख्नु भएको थिएन पार्टीको केन्द्रको निर्णयलाई। त्यस्तो परिस्थितिका बिचबाट मैले निर्वाचनमा भाग लिएको थिएँ। धेरैलाई के मतलब एउटा प्रकारको प्रश्न, कमरेड अग्नि सापकोटाको र मेरो बिचमा समझदारीमा हो कि असमझदारीमा हो, यस्तो प्रकारको पनि मतलब सुरुवातको चरणमा छलफल थियो। एकदमै सुविचारित तरिकाले पुस्तान्तरण हस्तान्तरण गर्ने, नयाँ जेनेरेसनलाई युवाहरूलाई भन्ने विचारबाटै प्रेरित भएर कमरेड अग्नि सापकोटाले नयाँ पुस्तामा हस्तान्तरण गर्ने, नयाँ पुस्तान्तरण गर्ने उहाँको सोचाइ अनुरूप युवाहरू मध्येबाट म आइपुगेँ। यसरी हेर्दा हाम्रो मतलब हामीभन्दा सिनियर पुस्ता सक्रिय राजनीति गरिराख्ने उमेर अवस्था र मानौँ अग्नि सापकोटाले म उठ्छु भन्दा बित्तिकै पनि हामीले जति नै प्रयत्न गरे पनि हुने कुरा थिएन। यस सन्दर्भमा संसदसँग सम्बन्धित सन्दर्भित छलफल गर्दाखेरि चाहिँ यो सन्दर्भलाई नै उल्लेख गर्नु मैले उचित ठाने, कसरी मैले टिकट प्राप्त गरेँ। किनभने धेरै ठाउँमा अघिल्लो पुस्ता र पछिल्लो पुस्ताका बिचमा मनमुटाव हुने, अस्वस्थ प्रतिस्पर्धा हुने, छिनाझपट्टि चल्ने, त्यही कारण टिकट राम्रोसँग चाहिँ समझदारीमा निर्णय नहुँदा निर्वाचनको परिणामै तलबितल हुने यस्तो प्रकारको समेत स्थिति भयो। हामीकोमा चाहिँ केही महिना अगाडिदेखि नै निर्वाचनका बारेमा हामी पार्टीभित्रका केही युवा कमरेडहरूका बिचमा पनि, हामी समकक्षीहरूका बिचमा पनि एउटा समझदारीपूर्वक छलफल भएको थियो र पूर्व सभामुख कमरेड अग्नि सापकोटासँग नि छलफल भएको थियो र त्यस्तो पृष्ठभूमिका बिचबाट पुस्तान्तरण हस्तान्तरण गर्ने, नयाँ पुस्तामा जाने भनेपछि नयाँ पुस्ताका युवाहरूमध्येबाट प्रतिनिधि सभामा म जाने समझदारी भएपछि मैले चुनावमा भाग लिएँ। निर्वाचनमा गइयो। अब कस्तो भयो भने नेपाली कङ्ग्रेस, समाजवादी र माओवादीका बिचमा गठबन्धन भएको, समाजवादी र माओवादी को बिचमा त राम्रै समझदारी गरेर हामी अगाडि बढ्यौँ। सिन्धुपाल्चोकमा दुईटा प्रतिनिधि सभामा एउटा नेपाली काङ्ग्रेस, एउटा माओवादी केन्द्र, चारवटा प्रदेश सभामा चाहिँ दुईटा कङ्ग्रेस, दुईटा माओवादीलाई थियो। त्यसरी हेर्दा हामी नोमिनेसनमै सँगै जानुपर्ने हो, नोमिनेसन सँगै गर्न सकिएन। त्यसबेला माननीय मोहनबहादुर बस्नेतजीको चाहिँ निकै ठुलो विमति मतलब आपत्ति जस्तो थियो र उहाँले मान्नु भएको थिएन। एउटा हिसाबले फेरि पछि मेहनत गरेर गठबन्धनको वातावरण बनाएर असन्तुष्ट रहेका नेपाली काङ्ग्रेसका सबै नेता साथीहरूलाई पनि विश्वासमा लिएर एउटा वातावरणका साथ निर्वाचनमा गइयो र पनि फेरि नेपाली काङ्ग्रेसबाट नजिकै रहेका साथीहरू तीनजना चाहिँ बागी उम्मेदवारका रूपमा हुनुहुन्थ्यो। रासपाको उम्मेदवारले पनि एकदमै सम्मानित प्रकृतिकै भोट ल्याउनु भएको थियो र त्यस्तो परिस्थितिका बिचबाट पनि मैले निर्वाचनमा चाहिँ विजय हासिल गरेँ। अब संसद भइसके पछाडि चाहिँ संसद हुनुभन्दा अगाडि टिकट नपाउँदासम्म टिकट पाउने तिरको ध्यान हुँदैछ, टिकट पाइसकेपछि जित्नका लागि चुनौती, दबाब र चाहिँ ध्यान हुँदो रहेछ। बल्ल अब संसदमा गएर के गर्ने भन्ने कुरा निर्वाचित भए पछाडि विजय र्यालीहरू निकाल्दै गर्दा, जनता कहाँ भेटघाट गर्दै गर्दा त्यसबेला चाहिँ कसरी संसद कसरी जाने भन्ने कुरा बल्ल। त्यसपछि मैले सबभन्दा पहिला चाहिँ नेपालको संविधानलाई सरसर्ती एकचोटि पढेँ। पहिला नि पढेको थिएँ, पहिला त म विशुद्ध नागरिक मात्रै थिएँ, निर्वाचित भएपछि त विधायक पनि भएँ। त्यसो हुँदा सांसदकै नजरबाट संविधान पढ्दा कस्तो पाइन्छ भनेर त्यसपछि म संविधान एकपटक पढेँ।
त्यसभन्दा अगाडिका चाहिँ प्रतिनिधि सभाको नियमावलीहरू पढेँ। अनि नेपालभित्रकै पनि संसदको अभ्यासको चाहिँ युट्युबमा गएर सर्च गरेर अभ्यासहरू हेरेँ। त्यसपछि भारतको, बेलायतको लगायत संसारभरिका अलि चर्चित रहेका चाहिँ पार्लियामेन्टको अभ्यासलाई चाहिँ युट्युबमा सर्च गरेर बिहान बेलुका चाहिँ भिडियो क्लिप्सहरू हेरेँ र यति हेरेर संसद सुरु भयो। अब हाम्रो संसदको कमजोर पक्ष चाहिँ के देखियो भने सांसदहरूलाई राम्रोसँग तालिम छैन। किनभने जतिसुकै राजनीतिका गफ गरे पनि प्रक्रियागत, कानुनी नियम नियमावली संविधानको अधीनमा रहेर बहस गर्ने, विषयहरूको उत्पादन गर्ने, खोज गर्ने, अनुसन्धान गर्ने, तर्क वितर्क गर्ने भन्ने कुरा त अभ्यास तालिम बिना त सकिँदैन। हामीलाई संसद सचिवालयले जम्मा एकपटक अभिमुखीकरण भनेर एउटा झोला र एउटा पेनड्राइभ, एउटा डायरी वितरण गरेको थियो शपथ लिएको चाहिँ एक हप्ता पछाडि। नत्र भने त्यसभन्दा पछाडि एकपटक नै सांसदहरूलाई राज्यका तर्फबाट व्यवस्थित र योजनाबद्ध तालिम हुँदो रहन्छ। विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले आफ्ना कार्यक्रममा बोलाउने अलग कुरा हो, तर पनि त्यो तालिमका रूपमा थिएन, सांसदका रूपमा मात्रै हामी त्यहाँ थियौँ। भन्दा संसदको एउटा दुर्बल या कमजोर पक्ष चाहिँ पुराना सांसदहरूले त एक दुई कार्यकाल काम गरेपछि अनुभव हुने भयो, नयाँ सांसदहरूका लागि चाहिँ अन्यल जस्तो हुँदो रहेछ सुरुका चरण। म एक दुईवटा अनुभव तपाईँहरूलाई सुनौँ। सुरु सुरुमा विधेयकहरू आए, विधेयक पढेको केही बुझिँदैन, यसको चाहिँ दफा यतिको उपदफा यति, के अरे ट ठ हटाइएको छ, यसलाई यसो गरिएको छ भन्ने अमूर्त कुरा आउँछ। मैले त बुझ्दै बुझिनँ। पछाडि चाहिँ मैले हाम्रो पार्टीबाटै यसभन्दा अगाडि कानुनको पृष्ठभूमिबाट चाहिँ संविधान सभामा काम गरेका चाहिँ सिनियर नेता कमरेडहरूसँग गएर मैले त यो विधेयक पढ्नै बुझिनँ भनेपछि त्यो सबभन्दा मूल विधेयक कति साल अगाडिको हुन्छ, कतिपय त राणाकालीन छन्, कतिपय पञ्चायतकालको छ होइन, बहुदल आएपछिका छन्। भन्दा मूल विधेयक हेरेर त्यसबिचमा कतिवटा संशोधन भयो अनि अहिलेको चाहिँ संशोधनको चाहिँ विधेयक जोडेपछि मात्रै बुझिँदो रहेछ भन्दा त्यस्तो गरेर चाहिँ खोजियो भनौँ न। भन्दा त्यो तहको, नत्र भने त्यो कुरा हामीलाई सुरुमै तालिममा अभिमुखीकरणमा चाहिँ सिकाउनु पर्ने हो नि, त्यो अभिमुखीकरण गर्नुपर्ने विषय हो भन्दा एउटा पक्ष त्यो कमजोर छ। अब अर्को बडो च्यालेन्ज के छ त भन्दाखेरि शून्य समय भन्छ, एक मिनेटभित्रमा आफ्ना कुरा पुर्याउनु पर्यो। बोल्दा बोल्दै माइक काटिएको कुरा चाहिँ संसदको रेकर्डले राम्रो मानिँदो रहन्छ, फेरि त्यो आफ्नो पर्फर्मेन्स राम्रो नआएको जस्तो भन्दा फेरि अब हामी त नयाँ आएका मान्छेहरूलाई समय पाउनै धौँदो रहेछ दलबाट पनि सबैतिरबाट पनि। तर पनि फेरि मेहनत गरेर सुरुवातमा मलाई कतिपय चाहिँ संसदमै काम गरेका साथीभाइहरूले, पुराना सांसदहरूले जो जोसँग अनुभव सेयर भयो, एउटा चाहिँ स्पिच ब्याङ्क बनाउनुपर्छ भनेर केही पत्रकारिताको पृष्ठभूमि भएका साथीहरूसँग, संसदको चाहिँ अभ्यास अवलोकन गरेका अनुभव भएका साथीहरूसँग सपोर्ट बनाएर उहाँहरूले सपोर्ट गरिदिएर त्यसपछि एउटा स्पिच ब्याङ्क बनाएर केही कन्टेन्टहरू, तथ्य तथ्याङ्कहरू बनाएर साथै राख्ने र जति बेला आकस्मिक रूपमा ती विषयहरूको आवश्यक पर्छ लिएर संसदमा अभ्यास गर्ने गरिकन काम गर्दै आइयो। र यसमा मैले अघि नै भने विद्यार्थी राजनीति, भूमिगत आन्दोलनको राजनीतिको अनुभव, शान्ति प्रक्रियामा आएर पनि लामो समय चाहिँ सक्रिय राजनीतिमै रहेको, त्यस हिसाबले चाहिँ फेरि कैयन घटनाक्रमहरूलाई तथ्य तथ्याङ्कमा जोडेर तर्क गर्दा संसदमा चाहिँ तर्कहरू बलिया हुँदा रहेछन्। त्यो नियमित लामो अवधि राजनीतिमा सक्रिय रहेको पृष्ठभूमिले चाहिँ फेरि संसदभित्र चाहिँ अलि भाइब्रेन्ट भएर जीवन्तताका साथ बहस गर्नका लागि चाहिँ मलाई मद्दत गर्यो भन्ने मेरो अहिले फर्केर हेर्दा त्यस्तो अनुभव छ। अरू सुरुवातकै चरणमा हामी त सत्तापक्षको सांसद भयौँ, फेरि कमरेड प्रचण्ड नेतृत्वको सरकार बनेको थियो, हामी सुरुमै सरकारमा गयौँ। 18 महिना, 18 महिना त सत्तापक्षको डेस्कमा बसेर संसदमा बहस गर्ने भनेको कुरा चाहिँ अलिक चुनौतीपूर्ण जस्तो भन्दा सिधा सिधा पार्टीकै दलको सदस्य भएपछि धेरै विरोध गर्न नमिल्ने, अब संसदमा गएर फेरि बहसै गरेन भने त संसदको भूमिका नै प्रभावकारी नहुने। यसरी हेर्दा केही असजिलो जस्तो भूमिका त थियो। 18 महिना जति हामी लगातार आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको सरकार थियो भन्दा, तर पनि सरकारका सीमा कमजोरीका बारेमा पनि तथ्यपूर्ण ढङ्गले बहस गर्ने, सरकारले राम्रो काम गरेकोमा चाहिँ फेरि तथ्य तथ्याङ्कका साथ डिफेन्स गर्ने गर्दाखेरि त्यसले चाहिँ संसदभित्रको छलफललाई जीवन्तै बनायो भन्ने मेरो आफ्नो बुझाइ अनुभव छ संसदभित्र हेर्दा। र म चाहिँ फेरि पार्टीको हाम्रो पदाधिकारी या कार्यालय भन्छ, त्यसले हाम्रो पार्टीलाई दुईवटा सभापतिको पोस्ट आएको थियो।
एउटा कानुन समितिको, अर्को पूर्वाधार विकास समितिको। पूर्वाधार विकास समितिको सभापति हुने भनेर पार्टीले निर्णय गरेको थियो। म त घरबाट खाना खाएर कपडा लगाएर पूर्वाधार विकास समितिको सभापतिको नोमिनेसन दिने भनेर चाहिँ नागरिकता बोकेर दल कार्यालयमा पुगेँ। दल कार्यालय पुगेपछि यसो भयो कि यो एउटा समिति चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिने भन्ने भयो। करिब करिब कानुन समिति राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिएर मान्य ध्रुवबहादुर प्रधान चाहिँ सभापति हुने भन्नेतिर गएको रहेछ। पछि हामी दलमा उपलब्ध भएकाहरूकै बिचमा छलफल गरेपछि टिआरसी टुङ्ग्याउनका निमित्त माओवादीलाई नै कानुन समितिको सभापति हुने कुराले राम्रो गर्छ भन्ने भएपछि मैले नै दललाई के सहयोग गरेर भने प्रमुख सचेतक मार्फत, त्यसो भने म सभापति छोड्न तयार पनि छु। सभापति चाहिँ पूर्वाधार विकास समितिको सभापति राप्रपालाई दिउँ, कानुन समिति चाहिँ हाम्रो दलकै त्यहीँ भएको अर्को कमरेडलाई बनाऊ भनेर म चाहिँ निर्णय भएकै म हुन्छु भन्दाखेरि पनि हुने नै तहमा थियो फेरि पूर्वाधार विकास समितिको सभापति। पछि म आफै प्रस्तावक बसेर मान्य अहिलेको हाम्रो सभापति दीपक बहादुर सिंह चाहिँ पूर्वाधार विकास समितिको सभापति हुनुभयो। त्यसैले सुरुको दिनदेखि अहिले हामीले हेऱ्यौँ भने पनि कैयौँ समितिमा चाहिँ एकदमै अस्वस्थ, तिक्ततापूर्ण, अभद्र तहका चाहिँ बहसहरू आउँछन् नि। तर पूर्वाधार विकास समितिमा चाहिँ हामी सबैले समितिको गरिमालाई कायम गरेर अलिक प्रभावकारी बनाउँ भन्ने तहबाट छलफल गरेका छौँ र त्यहाँ धेरै असमझदारी पनि छैन। हामीले एउटा जलस्रोत विधेयक चाहिँ पुरै पास गऱ्यौँ। अहिले हामीसँग दुईवटा विधेयक छन्, एउटा ऊर्जा विधेयक छ, अर्को नवीकरणीय ऊर्जा विधेयक भनेर दुईवटा विधेयक छ। लगभग ऊर्जा विधेयकको अन्तिम चरणमा हामी पुगेका छौँ। नवीकरणीय ऊर्जा विधेयक चाहिँ भर्खर आएको हो, त्यसको हामी कुनै गृह कार्यमा गएका छैनौँ र त्यो दुईवटा पास गर्दैछौँ। खास गरी देशभरिका राष्ट्रिय गौरवका आयोजनाहरू, सडक लगायतका पूर्वाधारका विषयहरू र मूलत यो बिचमा चाहिँ नेपाल विद्युत प्राधिकरण चाहिँ ज्यादा छलफलको केन्द्रमा रह्यो नि। त्यसो हुँदा त्यो हाम्रै कार्यक्षेत्र भएको हुनाले डेडिकेटेड र ट्रङ्क लाइनको बकौताको विषय उठाउने लगायतका विषयहरूमा केन्द्रित भएर समितिमा हामी बढी छलफल गरेका छौँ। सडक सुरक्षा विधेयकलाई कसरी लैजाने, सार्वजनिक खरिद नियमावली चाहिँ सबभन्दा धेरै हाम्रो अहिले विकास निर्माणको चाहिँ बाधक जस्तो छ भन्दा यो सार्वजनिक खरिद ऐनलाई व्यवस्थित गर्ने, अलि अहिले समय अनुकूल स्तर उन्नति गर्ने, त्यो खासमा चाहिँ अर्थ मन्त्रालयसँग नि सम्बन्धित हुँदो रहेछ। तर फेरि हाम्रो पनि यो विकास निर्माण ठुला आयोजनाहरू जोडिएको हुनाले हामीले नि सरोकार दिनुपर्छ भनेर सोचिराखेका छौँ। अर्को चाहिँ अब आजभन्दा धेरै वर्ष अगाडिको चाहिँ सडक ऐन छ हामीसँग, तर अब हाम्रो त विभिन्न प्रकृतिका सडकहरू छन् अहिले भन्दा यो सडक सुरक्षा ऐन भनेर त्यो बनाउनुपर्छ भन्ने तहबाट, कानुन निर्माणको तहबाट हामी यस्तो काम गरिराखेका छौँ पूर्वाधार विकास समितिमा रहेर। अब संसदतिरै फर्कँदा संसदमा चाहिँ कस्तो हुने भने पञ्चायतकालमा सांसद भएका मान्यज्यूहरू पनि त्यहाँ हुनुहुन्छ। तपाईँले अघि नै अलिअलि एक दुईवटा रमाइलो किस्सा पनि चर्चा गरौँ भन्नुभयो। सुरु सुरुमा म अहिलेको भन्दा निर्वाचनमा भाग लिँदाखेरि झन्डै 7 किलो कम थिएँ अहिलेभन्दा। निर्वाचनमा जाँदा 7 किलो चाहिँ घटेको थियो मेरो, र म अहिले फेरि निर्वाचन लड्नुभन्दा अगाडिकै वेटमा छु अहिले, एक्सर्साइज गरेर नियमित रूपमा चाहिँ जीवनशैलीलाई नियमित बनाएर। अनि यहाँभन्दा 7 किलो घटेको घाममा, अनि त्यसपछि यो अबिर लगाएर पुरै डढेको र चाहिँ एकदम फुच्चे जस्तो देखिने, ज्यान पनि सानो, अनुहार नि डढेको हुने। त्यसपछि सिनियर सिनियर मान्यज्यूहरूले धाप मारेर अनि के छ भाइ तिम्रो हालखबर भनेर तपाईँ पनि नभन्ने तिमी भनेर चाहिँ एकदम सामान्यकरण गर्ने जस्तो के भने यहाँ त नयाँ नयाँ सांसदलाई त अलि डोमिनेटै गर्छन् कि क्या हो भन्ने जस्तो फिल हुने कि। अब तिमी नै भनेर भाइ नै भनिसके पछाडि रिसाउने कुरा नि आएन, त्यसलाई त सहजतापूर्वकै लिनु पऱ्यो। तर मनमा फिल चाहिँ कस्तो हुने फेरि भने उहाँ पनि सांसद हो, म पनि सांसद हो, किन यस्तो गरेको होला जस्तो फिल हुने होइन। तर पछि म संसदमा आफ्नो प्रस्तुतिहरूलाई अलि खरो दरोपूर्वक राख्दै गएँ होइन, त्यसले आफ्नो एक्सपोजर बढाउँदै गयो। मैले मेहनत पनि गरेँ, साथीभाइहरूले राम्रै सहयोग पनि गर्नुभयो यसमा अभ्यासमा जान, हरेक हिसाबले सुझाव दिएर फिडब्याकहरू दिएर। अनि एक्सपोजर बढ्दै गए पछाडि मलाई हिजो तिमी भाइ भन्ने मान्यज्यूहरू नै तपाईँ भनेर अब मभन्दा सिनियर जस्तो मेरो बाकै उमेरका जस्ता पनि हुनुहुन्थ्यो कतिपय, उहाँहरूले नै पहिला हात उठाउने जस्तो भयो कि। अनि पछि तपाईँ अब मलाई चाहिँ पहिला नमस्कार नगर्नु, मै पहिला गर्छु भन्ने तहको जस्तो हुनुभयो भन्दा संसद चाहिँ कहीँ न कहीँ फेरि अब यसलाई शब्दमा भन्दा अलिक कडा जस्तो पनि हुन्छ भन्दा त्यहाँ प्रभावकारी प्रस्तुति गर्न सकेन भने चाहिँ डोमिनेट हुँदै जाने र भएको क्षमता पनि भुत्ते हुने खतरा पनि उत्तिकै हुँदो रहेछ संसदमा। त्यसैले संसदमा मैले आफूलाई के अनुभव गरेँ भने मनोबल नगुमाउने, संसदमा म सक्छु भनेर आफूलाई प्रस्तुत गर्ने र त्यसका लागि खोज अनुसन्धान अध्ययन गर्ने, संसारभरका संसदहरूको पार्लियामेन्टको अभ्यास चाहिँ अहिले त युट्युब लगायतका विभिन्न सामाजिक सञ्जालहरूबाटै हेर्न सकिन्छ भन्दा त्यसलाई हेर्ने गर्दाखेरि चाहिँ आफ्नो विषयवस्तुलाई गहन बनाउन सकिँदो रहेछ। सबभन्दा पहिलो वक्तव्य मलाई के पर्यो भने अहिलेको सामान्य सभामुख देवराज घिमिरेलाई हाम्रो दलका तर्फबाट समर्थन गर्नुपर्ने सबभन्दा पहिलो पटक रोस्टममा गएर बोल्न पर्ने आयो। बडो म एकदमै धेरै ठुलो दुविधामा परेँ, रिडिङ पेपर युज गरौँ कि यतिकै बोलौँ, यतिकै बोलौँ। त्यो रोस्टममा त्यति धेरै ठुलो गरिमामय संसदको रोस्टममा पहिलोपटक गएर यतिकै बोल्दा बिग्रियो भने मेरो अब त्यहीँबाट चाहिँ मलाई त फेरि ब्याकफायर सुरु हुन्छ, म आफै चाहिँ अप्ठ्यारामा परेर मेरो मनोबलै बिग्रिएला कि। रिडिङ पेपर युज गरौँ, अब यो फेरि त्यति धेरै प्रभावकारी कन्फिडेन्स छैन भन्छन् कि भन्ने एकदमै दुविधाका बिचबाट साथीहरूसँग सल्लाह गर्दा रिडिङ पेपरै युज गर्दा ठिक हुन्छ भन्ने भएर मैले रिडिङ पेपर युज गरेर अहिलेको सामान्य सभामुख देवराज घिमिरेलाई नेकपा माओवादी केन्द्रको संसदीय दलको तर्फबाट समर्थन मन्तव्य राखेको थिएँ। त्यसपछि अहिले सिन्धुपाल्चोकको पत्रकार महासङ्घको अध्यक्ष हुनुभएको छ एकजना मेरो प्रिय साथी, उहाँले मलाई सार्वजनिक रूपमा फेसबुकमा चाहिँ यस्तो कडा स्ट्याटस लेखेर ट्याग गर्नुभयो कि तपाईँ विद्यार्थी राजनीतिबाट आएको, जिल्लाका कैयौँ राजनीतिक फोरमहरूमा चाहिँ दह्रोपूर्वक खरोपूर्वक चाहिँ अब मन्तव्यहरू दिएर प्रस्तुति धेरै आएको मान्छे संसदमा गएर चाहिँ भिजेको स्याल जस्तो त्यो चाहिँ रिडिङ पेपर युज गर्नुभयो र तपाईँले गरी खानु हुने भएन भनेर भनेको सिधै यही, तपाईँले गरी खानु हुने भएन र हामीले जे अपेक्षा गरेका थियौँ तपाईँले हाम्रो अपेक्षामा चाहिँ तुषारापात गर्नुभयो भनेर कडा चाहिँ सकारात्मक तर कडा आलोचना गर्नुभयो। त्यसपछि मैले झन् थप चाहिँ मिस्टेकै गरेँ क्या हो, सिधा बोल्नुपर्ने रहेछ कि जस्तो फिल पनि भएन। त्यसपछि चाहिँ यो म अनि त्यस बेला सुभाष नेमाङ पनि हुँदै हुनुहुन्थ्यो, अनि यो कुरा मैले संसदको स्काई हलमा मान्य सुभाष नेमाङलाई सुनाएँ। हजुर त धेरै पटक चाहिँ अब सभामुख अध्यक्ष राष्ट्रिय के अरे मतलब संविधान सभाको अध्यक्ष हुनुभएको के हो त इन्टरनेसनली चाहिँ अब कैयन भनौँ न युरोप अमेरिकाको बेलायतकै संसदमा पनि प्रखर भनिएका 3 पटक 4 पटक सांसद भएकाहरूले रिडिङ पेपर युज गर्नुहुन्छ, हाम्रै पनि अब मन्त्री भएका 2-3 पटक सांसद भएकाहरूले रिडिङ पेपर युज गर्नुहुन्छ, अहिले नै गरिराख्नु भएकै छ भन्दा दुविधा जस्तो भयो। त्यसपछि मैले सम्मान त्यति बेला मान्य सुभाष नेमाङसँग कुरा गरेको थिएँ भन्दा सकेसम्म रिडिङ पेपर युज गर्नु हुँदैन भन्ने त होइन, सकेसम्म रिडिङ पेपर युज नगरेर एकदम कन्फिडेन्सका साथ चाहिँ मन्तव्य दिएकै राम्रो हो। तर त्यसरी मन्तव्य दिँदा टाइम काटिनु चाहिँ राम्रो कुरा होइन। फेरि सेन्सर सिस्टम राखेर टाइम काटियो भने त्यो चाहिँ रेकर्डका हिसाबले राम्रो होइन, त्यो आफ्नो पर्फर्मेन्स देखिँदैन। टाइम नकाटिने गरी सचेत भएर अभ्यस्त भएर चाहिँ सिधा सिधा बोल्नु नै राम्रो हुन्छ भन्ने उहाँले सुझाव दिनुभयो। त्यस पछाडि अब सजिलो त पूर्व सभामुख भएको हुनाले अग्नि सापकोटासँगै छलफल गर्न झन् सहज भयो, सबै हिसाबले उहाँहरूसँग पनि अनुभव आदान प्रदान गरियो र पछि चाहिँ मैले रिडिङ पेपर बनाउने, कन्टेन्टहरू त्यहाँ तयार पार्ने, तर त्यसलाई रिडिङका रूपमा चाहिँ युज नगर्ने, आफ्नो सप्लिमेन्ट्री कुराका निमित्त चाहिँ हेर्दै तर बोल्न चाहिँ यतिकै बोल्ने गरिकन चाहिँ म अगाडि गएँ। त्यस पछाडिको भाषण मेरो के पर्यो भन्नु होला भने टिआरसीसँग सम्बन्धित विषय थियो, त्यसमा छलफल थियो। त्यो छलफलमा मभन्दा अगाडि चाहिँ राप्रपाका सचेतक एकजना साथीले जनयुद्धलाई गाली गरेर अभिव्यक्ति दिनुभयो। त्यसपछि मैले त्यो दिन चाहिँ नहेरिकन, रिडिङ पेपर युज नगरिकन उहाँको विषयलाई समेत खण्डन गरेर आफ्नो दलको राय चाहिँ फेरि रोस्टरमा गएर राखेँ केही दिन पछाडि। त्यसपछि मलाई अलि कन्फिडेन्स आएर अरू धेरै साथीहरूले आउँदो रहेछ भनेपछि बिस्तारै अभ्यास गर्दै जाँदाखेरि चाहिँ सकियो। सुरु सुरुमा बडो मुस्किल चाहिँ यो शून्य समय धान्न थियो। एक मिनटमा झ्याप्पै लाइन काटिन्थ्यो, माइक काटिन्थ्यो। अब एक मिनटभित्र आफ्ना विषय भनी पुर्याउनु पर्ने, माइक काटिने नहुने, त्यो चाहिँ बडो दबाब पर्थ्यो कि फेरि अब बोल्नै छोडेर पनि भएन, पाउने समय नै त्यही थियो। अनि मैले पछि त्यसलाई के बनाएँ भने शून्य समय भनेको चाहिँ सांसदको आफ्नो समय हो, त्यो शून्य समय चाहिँ निर्वाचन क्षेत्रलाई दिन्छु। यदि विशिष्ट प्रकारका राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम भएनन् र त्यस्तो स्थितिमा मात्रै त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय र ती विषयहरूलाई समय दिने, नत्र भने शून्य समय चाहिँ आफ्नै निर्वाचन क्षेत्रलाई दिने र विषय चाहिँ निर्वाचन क्षेत्रबाट समय सीमाभित्रै टुङ्ग्याउने गरी अभ्यास गरेर आजसम्म पनि एकाध केही विषयहरू राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम बाहेक शून्य विषय चाहिँ मैले के अरे आफ्नै निर्वाचन क्षेत्रको विषयसँग सम्बन्धित भएर गर्ने गरेको छु। आकस्मिक समय चाहिँ कोही बेला आफैले लिने, कोही बेला दलका तर्फबाट आकस्मिक रूपमा आइपरेका विषयहरू लिने र अब विशेष समय त एकदमै कम पाइन्छ। विशेष समयमा आफैले तयारी गरेर बोल्ने र मूलत त्यहाँ आफ्नो प्रस्तुतिलाई निखार ल्याउनका निमित्त चाहिँ बिलहरूमा चाहिँ कुनैमा पनि नछोड्ने, किनभने 3 मिनट समय पाइन्छ, अझ विरोधको सूचनासहित गइयो भने त अझ बढी समय थपिन्छ भन्दा कम्तीमा पनि 3 मिनट पाइन्छ भन्दा कुनै पनि बिलहरूमा चाहिँ सैद्धान्तिक छलफलको भाग लिन नछुटाउने, यस्तो गरेर अहिलेसम्म चाहिँ समयलाई व्यवस्थापन गर्दै आइएको छ। एउटा हिसाबले के भनिन्छ संसदलाई भने संसद ड्रामा हो, कहिलेकाहीँ झोक चलेर हामीले नै भन्छौँ नि यो नाटक गर्ने थलो हो, यहाँ सबै चाहिँ नौटङ्की मञ्चन गरिन्छ भनेर तर्क गर्छन् नि सांसदहरूले पनि, होइन? त्यो कुरा अझ प्रदीप गिरीले भन्नुहुँदो रहेछ, मिलाएर किस्साहरू जोडेर फेर फर्केर हेऱ्यो भने प्रदीप गिरीले चाहिँ यो जम्मै नौटङ्की छ यहाँ, तर नि यहाँ बहस गर्न चाहिँ छोड्नु हुँदैन भन्दै बहस गर्नुहुँदो रहेछ। अरू धेरैले नि भन्नुभएको छ। अब कस्तो हुन्छ भने बाहिरबाट हेर्दा त एकदम ती यसरी जीवन्त बैठक बस्या जस्तो देखिन्छ झट्ट हेर्दा, त्यो हुँदैन। त्यहाँ समय पनि आकस्मिकै समय पनि पहिले गएर चाहिँ सभामुखसँग लेखेर सभामुखलाई कुन विषयमा बोल्दैछु भन्ने कुरा ब्रिफिङ गरेर सभामुखले हुन्छ भनेपछि बल्ल नाम आउँछ, नभए आउँदै आउँदैन, होइन? आकस्मिकको त कतिपय सम्बन्धमा त पार्टीका चाहिँ प्रमुख सचेतक मार्फत भिटो लगाउनुपर्छ, अझ सामान्यज्यू कहाँ बल्ल बल्ल समय लिने हो कि बाहिर हेर्दा फुत्त बोल्न पाइन्छ जस्तो देखिन्छ। एउटा नम्बर कुरा त फुत्त बोल्न मरिकाटै पाइँदैन, किनभने सभामुखले लाइन नछोडी रुलिङ नगरिकन माइक पाइँदैन, माइक नपाइकन बोल्न पाइँदैन। त्यसो गर्दा समय पाउन बाहिरबाट हेर्दा जति सजिलो छ नि त्यो महाभारत छ एउटा हिसाबले। दोस्रो, अब सभामुखको अध्यक्षतामा कार्यव्यवस्था परामर्श समिति भन्ने छ, सबै कुरा त्यो कार्यव्यवस्था परामर्श समितिमा टुङ्गाइसकेर बाँकी चाहिँ रिहर्सल गर्न मात्रै त्यहाँ आएको हुन्छ क्या। धेरै पटक त्यो नाटकको रिहर्सल गरेर अनि नाटक चाहिँ मञ्चमा प्रहसन गर्न आउँछन् नि पहिला पहिलाका नाटकहरूको भन्दा नाटकको दुई चार चरण रिहर्सल भइसकेर प्रहसनमा आएको जस्तै हो संसद। जस्तो कस्तो हुन्छ भने कहिलेकाहीँ एउटा पार्टी र अर्को पार्टीको सांसदको एकदमै टप रस त्यहाँ बहस परे हुन्छ नि, होइन, एकदम कडा कडा प्रकारको बहस परे हुन्छ, त्यो त्यहीँभित्र मात्रै हो। बाहिर निक्ले पछाडि अब तपाईँले तपाईँको पार्टीको काम गर्नुभयो, मैले मेरो पार्टीको काम गरेँ, अब कुरा यही ठिक छ भने चिया खाने पानी खाने त्यहाँ गफ गर्ने, फेरि सहज प्रकारको तपाईँ हामी अहिले यहाँ गफ गरे जस्तै प्रकारको हुन्छ त्यहाँ। भन्दा बाहिरबाट चाहिँ हेर्दाखेरि यो चाहिँ एकदमै त्यहाँ कहिलेकाहीँ झगडा पर्दा नि तिक्ततापूर्ण शत्रुतापूर्ण हुन्छ जस्तो देखिन्छ, तर त्यो त आफूले आफ्नो चाहिँ विचार राजनीति दृष्टिकोण र पार्टीको डिफेन्स गरेको हो। व्यक्तिगत रूपमा त त्यहाँ एउटा सांसद र अर्को सांसदको के लेन न देना, होइन, केही दुश्मनी केही भएको नि हुँदैन, केही स्वार्थहरू बाजिने कुरा पनि भएन। त्यसैले अब एकाध केही अपवादका घटनाहरूलाई छोडेर हेर्ने हो भने बाँकी चाहिँ त्यो मूल ढोकाबाट भित्र मैले त धेरैजना मान्यजीहरूलाई भन्ने नै गरेको छु, त्यो भित्रपट्टि त आफ्ना ड्युटी आफ्ना बेन्च अनुसार गर्नै पर्यो, प्रतिपक्षले कडा ढङ्गले प्रस्तुत हुने, सत्तापक्षले डिफेन्स गर्ने, त्यही हो त्यहाँको त्यो हाम्रो। किनभने अब दलीय व्यवस्था छ, दलले भनेअनुसार चल्नुपर्छ, आफ्नो मात्रै कुरा हुँदैन। बाँकी स्वतन्त्र भनेका त स्वतन्त्र भएका सांसदहरू बाहेक अरू सबै हामी कुनै न कुनै रूपमा हामीलाई व्हिप लाग्छ भन्दा दलले नै जे निर्देश गर्छ त्यसअनुसार जान्छ भन्दा बाहिरबाट हेर्दा जस्तो देखिन्छ नि संसद, भित्र त्यहाँ अभ्यास चाहिँ ठ्याक्कै जस्ता तस्ता चाहिँ हुँदैन। सबैलाई थाहा नै छ, म पनि त्यही भन्न चाहन्छु कि कहीँ न कहीँ बाहिरपट्टि चाहिँ एउटा समझदारी बनाएर अब जस्तो सानसाना कुरा शून्य समय भनेको त्यो पार्टीको समय हो, अर्को आकस्मिक या ध्यापध्यापे समय भन्ने चलन रहेछ योभन्दा अगाडि। ध्यापध्यापे समय चाहिँ मैले पढेँ अनि केही पत्रकार साथीहरूले एक दिन हामी कफी खाँदा चिया खाँदा चिया गफ हुँदा के भन्नु सुझाव दिनुभयो भने यो ध्यापध्यापे त माथि आएर विदेशीले हेऱ्यो भने ध्यापध्याप भने त बुझ्दैन, ध्यापध्यापको अङ्ग्रेजीमा चाहिँ ट्रान्सलेट गर्दाखेरि भेटिँदो रहेछ क्या, त्यो त हाम्रो झर्रो नेपाली शब्द भयो, यसलाई विदेशीले नै बुझ्ने राख्नु पर्यो र नियमावलीमा व्यवस्था रहन्छ क्या। त्यति बेलासम्म नियमावलीमा चाहिँ यसभन्दा अगाडि चाहिँ अभ्यास प्रचलनमा मात्रै रहेछ, नियमावलीमा व्यवस्था गरेर रहन्छ। मलाई केही पत्रकार साथीहरूले के सुझाव दिनुभयो भने यो नियमावलीमा सुझाव हाल्नुहोस्, पहिला पहिला नि केही सांसदहरूलाई हामीले सुझाव दियौँ, हाल्नु भएन, र यो हालेर सबै प्रमुख सचेतक र सभामुखहरूलाई चाहिँ लबिङ गर्नुहोस्, यसकारण हो भनेर यो व्यवस्था हुनसक्छ, त्यो भयो भने एउटा नयाँ देखिने काम हुन्छ भन्नुभयो। नभन्दै मैले चाहिँ हालेँ साथीहरूको मद्दत लिएर र मैले प्रमुख सबै राजनीतिक दलका मुख्य र प्रमुख सचेतकहरूसँग कुरा गरेँ, सम्मान्य सभामुखसँग कुरा गरेँ, कार्यव्यवस्था परामर्शमा हुने सबैलाई मैले लिखित रूपमै बाँडेँ। पछि त्यो सबैले फिल गरेर हुन्छ भनेर स्वीकार गरेर अहिले हाम्रो संसदको नियमावलीमा चाहिँ ध्यापध्यापे समय, आकस्मिक समय भनेको छ, त्यसलाई चाहिँ ध्यापध्यापे पनि भनिएको छ भन्दा त्यो पहिला पहिला 3 मिनट दिने चलन छ, अहिले पनि सभामुखले कहिले 3 मिनट कहिले 2 मिनट संसदको चापलाई मध्यनजर गरेर दिनुहुन्छ भन्दा त्यो आकस्मिक र ध्यापध्यापे समय छ। अब राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम मानौँ न, बाढी पहिरो आयो, ठुलो दुर्घटना भयो भनेपछि सबै सांसद बोल्न खोज्छन् नि त्यस बेला त होइन। अब जस्तो चाहिँ मतलब हिजो भर्खर इन्डियामा चाहिँ एउटा प्लेन क्र्यास भयो, त्यो घटना सबैले बोल्नै चाहन्छन् नि त। नेपालका विद्यार्थी भारतमा गएर पढ्दाखेरि चाहिँ एउटा दुर्घटना आयो सुसाइड गरेर, त्यो बोल्नै चाहन्छन् भन्दा यस्ता कुरामा धेरै सांसदले बोल्न खोज्छन्। बोल्दाखेरि चाहिँ आकस्मिकमा समय पाउन अर्को मुस्किल हुँदो रहेछ क्या, कति धेरै जम्मैलाई दिन पनि सक्नुहुन्न सभामुखले भन्दा त्यस्तो बेलामा चाहिँ दलको समेत अलिकति फोर्स लगाएर बल्ल समय लिनुपर्छ। अब अर्को भनेको विशेष समय, अब हामी त थोरै सिट छौँ, थोरै सिट भएपछि त्यहाँ चलन त के हो भने तपाईँहरूलाई त थाहा छ, तर पनि अरू थाहा नपाएकालाई जानकारी होस् भनेर त्यो पनि भनिदिउँ। समग्र कति घन्टा विशेष समय चलाउने हो त्यति घन्टा भागा 275 संसदको टाउको अनुसार जुन दलको जतिजना चाहिँ मान्यजीहरू छन् त्यति बल्ल समय आउँछ भन्दा 1 घन्टा चलाइदियो भने त जम्मा 7 मिनट आउँछ हाम्रो दललाई। अनि 7 मिनट आउँदाखेरि विशेष समय भनी पुर्याउनै गाह्रो हुन्छ क्या। उतिकैमा चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई निकै राम्रो समय आउँछ भन्दा सांसदको सङ्ख्या कम भएपछि उसै त्यो दलका सांसदहरूले कम बोल्न पाउँदो रहेछन् कि भन्दा समयको चाहिँ चाप त्यसरी पर्ने हुँदो रहेछ। यसरी हेर्दा बाहिरबाट हेर्दा मन लाग्ने बित्तिकै जुरुक्क उठेर माइक्रोफोन समातेपछि समय पाइन्छ जस्तो देखिन्छ पहिलो, त्यो होइन। दोस्रो कुरा चाहिँ आफ्नै पार्टीभित्र पनि त सबैले पालै पालो समय पाउनु पऱ्यो भन्दा बित्तिकै समय पाइन्न। म विभिन्न जिल्लाहरूमा चाहिँ राजनीतिक र अरू सामाजिक भ्रमणका दौरानमा गइराखेको हुन्छु कि जुन जुन जिल्लामा गइन्छ त्यहाँ यो विषय संसदमा उठाइदिनुहोस् न भनिराख्नु भएको हुन्छ। अनि उठाइदिनु भने किन ढिला गर्नुभएको, हाम्रो कुरा तपाईँ खै बोल्दै बोल्नु भएन, गफ मात्रै गर्नुभयो भन्ने जस्तो नै आलोचना आउँछ कहिलेकाहीँ। बडो फरसाद के पर्छ भने विषय नमिलिकन बोल्न मिल्दैन, बोलेको बेला समय पाउनु पऱ्यो। अनि त्यो भन्ने बित्तिकै त्यहाँ बोलेन भने कैयौँ बडो त्यसलाई यति तनाव हुन्छ कि त्यति दिएका तलका सुझावहरू नबोलिदिँदासम्म बरु अलिकति मजाले बोल्न पाइने भने चाहिँ समितिमा हुँदो रहेछ। त्यहाँ मन्त्री, सचिव, विभागीय प्रमुखहरू, विज्ञहरू जम्मै आएका हुन्छन्। त्यहाँ चाहिँ विषयको राम्रो तयारी गर्न सकियो र सुन्ने मान्छेलाई झिझो लागेन, मान्छेले चाहिँ अलिकति मतलब झर्को मानेन भने, मन्त्री सचिवहरूले झर्को मान्नु भएन, उहाँहरूलाई इन्ट्रेस्टको विषय पर्न सक्यो र तथ्य तथ्याङ्क अलिअलि विषयहरू जोडजाड गरेर राम्रोसँग राख्यो भने समितिमा चाहिँ आफ्नो कुरा मजाले राख्न सकिँदो रहेछ मेरो आफ्नो अनुभवमा। त्यसैले बाहिरबाट हेरेको जस्तो चाहिँ संसदमा समय पाउन, बोल्न, विषय, समय, जम्मै घटनाक्रम सबै मिल्नुपर्छ र बाहिरबाट हेरे जस्तो टक्क छैन। र अर्को मैले भने नि बहस मजाको हुन्छ, तर फेरि व्यक्तिगत सम्बन्ध झगडिया जस्तो देखिन्छ, फेरि त्यहाँ त्यो झगडिया चाहिँ भइँदैन। यो जनसम्पर्क मतलब बचाइराख्ने भने चाहिँ बडो मुस्किलको काम छ। अर्को फेरि म चुनावमा प्रचार अभियानमा हेर्दाखेरिको सबभन्दा धेरै गुनासो सहितको प्रश्न भनेकै जितेर गएपछि गाउँ आउँछस् कि आउँदैनस्, बच्चादेखि बुढासम्मको नेताहरूलाई भोट दियो, जितेपछि जान्छन् आउँदैनन् भन्ने जस्तो। यो मेरो हाम्रो मात्रैमा होइन कि देशैभरि त्यही रहेछ। फेरि त्यो किन हुँदो रहेछ भने अझ अहिले त हामी क्यालेन्डर भन्ने एउटा सिस्टममा भनेका छौँ, पाक्षिक रूपमा भए नि आउँछ, कहिले मासिक आउँछ, कहिले पाक्षिक, धेरै जस्तो पाक्षिक आउँछ। क्यालेन्डर नभएपछि कुरा कुन दिन समितिको सभापतिले समिति बैठक राखिदिने हो, कुन दिन हाउस राखिदिने हो। अब क्यालेन्डर नबन्दा त सामान्य सभामुखले चाहिँ माथिबाट अब यो बैठक अर्को दिन यति गते बस्छ भनेर भनेपछि थाहा हुन्छ। भन्दा गाउँ जाउँ संसद छुट्दो रहेछ, संसद बसौँ गाउँ छुट्दो रहेछ। त्यसको तालमेल मिलाउने भन्ने कुरा चाहिँ निकै मुस्किल जस्तो काम रहेछ। म त अहिले चाहिँ आराम र निन्द्रा चाहिँ धेरै जस्तो गाडीमै पुऱ्याएर आउने जाने गरिराखेको छु। तर अब निर्वाचनका ताका मैले दुईटा खण्डमा चाहिँ प्रतिबद्धता व्यक्त गरेको थिएँ। निर्वाचन क्षेत्रको जनताले सांसदलाई यो विधायिकाका रूपमा कम, विकास निर्माण र आफ्ना दैनिक सरोकारका विषयहरूमा सहजीकरण गर्ने सहजकर्ताका रूपमा मुख्य रूपमा निर्वाचन क्षेत्रले लिन्छ। विकास कति ल्यायो, उसका चाहिँ व्यक्तिगत र अरू सामाजिक सरोकारका विषयहरूमा चाहिँ समन्वय गर्ने, सहजीकरण गर्ने काम कति गरिदियो भन्ने कुरा चाहिँ बढ्ता चाहिँ उसले हिसाब किताब गर्छ। भन्दा निर्वाचन क्षेत्रबाट हेर्दा विकास निर्माण र अरू दिनानुदिनका काम कारबाहीहरूको समन्वयकारी भूमिका गर्नुपर्ने, तर फेरि माथिबाट हेर्दाखेरि चाहिँ अध्ययन गरेन, खोज अनुसन्धान गरेन, अनुभवहरूको आदान प्रदान गरेन, मेहनत गरेन भने आफ्ना प्रस्तुति चाहिँ गहकिला हुँदैनन्। गाउँ मात्रै घुम्न थाल्यो टपटुइया हुइनी जस्तो, अनि संसदमा मात्रै चाहिँ फेरि खोज अनुसन्धान अध्ययन अवलोकन गर्न थाल्यो, उतापट्टि छुट्छ। नत्र म यसपालि कानुन पढौँ भनेर चाहिँ फर्म भरेर ठिक्क पारेको थिएँ। सो मैले विचार गरेँ अब पढ्ने नै भनेर लागेपछि त फेरि यता पढाइ नै कमजोर गर्नु भएन भयो, अब यो अहिले चाहिँ हतारो नगरौँ, उताको चाहिँ पब्लिक रिलेसन जनसम्पर्क चाहिँ कमजोर हुन्छ भनेर मैले छोडेँ। अहिले अब संविधानको परिभाषामा हामी विधायकी मात्रै छौँ संविधानको परिभाषामा, तर फेरि जीवन व्यवहारमा जाँदाखेरि अघि भने जस्तो सहजकर्ता हुनु परेको छ, त्यसले चाहिँ यो मिलाउनलाई गाह्रो छ। अझ हामी त नजिकका सांसद छौँ, काठमाडौँबाट 1.5-2 घन्टामा सिन्धुपाल्चोक पुगिन्छ चाहिँ आफ्नो पर्सनल भेहिकलमा, गाडी बाइकमा। तर टाढाका मान्यजीहरूलाई त जति कुरा गरे पनि मिल्न सक्दैन नि त्यो त, त्यस्तो छ। त्यसैले एउटा त्यो गाह्रो छ। अब मेरो आफ्नो सम्बन्धमा कुरा गर्दा चाहिँ मैले के भनेको थिएँ भने गाउँ धेरै कति आइराखेको भन्ने गरी आउँछु भनेको थिएँ। आजभोलि चाहिँ म शुक्रबार र शनिबार या बिदाको दिन चाहिँ यतापट्टिको अरू महत्त्वपूर्ण कार्यक्रम भएन भने, कार्यक्रम भए पनि नभए पनि निर्वाचन क्षेत्र जाने, अनौपचारिक चाहिँ ढङ्गले जोडिने। अर्को मैले निर्वाचन क्षेत्रमा के गरेको छु भने विद्यालयमा सांसद, संसदमा विद्यार्थी भन्ने एउटा चाहिँ कार्यक्रमको स्तम्भै दिएर म चाहिँ 8 देखि 12 कक्षासम्मका विद्यार्थीहरूका कक्षा कोठामै जाने, साक्षात्कार गर्ने, संविधानका बारेमा बुझाउने, कानुन निर्माण कस्तो हुन्छ, संसदको अभ्यास कस्तो हुन्छ, मैले के अनुभूति गरेँ भन्ने कुराको मजाले गएर क्लासमा शिक्षकले पढाएकै जस्तो गरी चाहिँ सेयर गर्ने, अनुभव आदान प्रदान गर्ने र गाडीको व्यवस्था गरेर नजिकका बिहान आएर संसद अवलोकन गरेर फर्कन मिल्ने जति विद्यालयहरूको चाहिँ सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई चाहिँ संसद अवलोकनमा पनि ल्याउने यो कार्यक्रम चलाइराखेको छु मैले। त्यो चाहिँ निकै प्रभावकारी हुँदो रहेछ। त्यसैले एउटा त्यसले के हुँदो रहेछ भने पढ्न आएका विद्यार्थी मार्फत घर घरमा उहाँहरूका अभिभावकका मेरो सन्देश पुर्याइदिनु है, म आएको थिएँ, केही छन् भने तपाईँहरू लिएर आउनु, म फेरि अर्कोपल्ट यति बेला आउँछु, अर्थात् आएर तपाईँको फलानु हेड सरलाई भन्नु र हेड सरले मलाई चाहिँ यहाँ खबर पठाउनुहुन्छ टेलिफोन गरेर भनेर एउटा चाहिँ डाइरेक्ट र मार्फत पनि घर घरको कनेक्सन जोडियो। अर्को आजको नयाँ पुस्ताले चाहिँ कसरी सोचेको छ त आजको राजनीति, आजको व्यवस्था, आजको परिवर्तन, अब देश कस्तो हुनुपर्छ, के सोचिरहेको छ त नयाँ भावी पुस्ताले भन्ने कुरा थाहा हुँदो रहेछ। र उहाँहरूले सिधा सिधा, बच्चाहरूले फेरि ढाँट्दैनन् नि त, जे छ त्यो कुरा गाउँटोलमा अभिभावकका चलेको छलफल पनि भन्छन्, आफूलाई लागेको कुरा पनि भन्छन् भन्दा सोसाइटीमा कस्तो छलफल चलिराखेको छ भन्ने कुराको कनेक्सन गर्न जीवन्त चाहिँ त्यसले दिँदो रहेछ। त्यसैले मैले एउटा विद्यालयमा सांसद, संसदमा विद्यार्थी भन्ने कार्यक्रम चलाएको छु। त्यसपछि बिचरा संसदको अभ्यास हेर्न पाइन्छ भन्ने कुरा निकै टिचरहरूलाई थाहा हुँदो रहेछ क्या। धेरैलाई संसदमा टिचरहरूले नि भित्र छिरेर हेर्न पाइन्छ पास सिस्टमबाट भन्ने कुराको कम थाहा हुँदो रहेछ क्या त्यो। र अहिले मैले विद्यालयमा सांसद, संसदमा विद्यार्थी भनेपछि सञ्चालक व्यवस्थापन समिति, स्टाफहरू र विद्यार्थीहरूको चाहिँ अब बुझ्ने 8 कक्षादेखि चाहिँ यो सामाजिक शिक्षामा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका पढ्नुपर्छ। 8देखि 12 कक्षासम्मका विद्यार्थीहरू मिलाएर ल्याउने गरेको छु भन्दा यहाँ आएर उहाँहरूले नि संसदको जीवन्त हेरेर गएपछि मैले सभामुख, उपसभामुखसँग चाहिँ सँगै राखेर फोटो खिचाइदिने, भेटाइदिने पनि गरेको छु। त्यस पछाडि अब उहाँहरूले तल चाहिँ एउटा हिसाबले जाँदै हुनुहुन्छ। अब म अहिले चाहिँ दुईवटा कार्यक्रम थप्न खोजेको छु यो सालको आर्थिक वर्षदेखि चाहिँ। एउटा एक विद्यालय एक लाइब्रेरी भनेर कार्यक्रम लैजाने गरी चाहिँ गृह कार्य गरिराखेको छु। विभिन्न व्यक्तिगत र सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने र लाइब्रेरीहरूको चाहिँ लैजाने, ई लाइब्रेरी पनि हुनसक्छ, बुकै पनि हुनसक्छ। त्यसलाई चाहिँ अब कसरी जान सकिन्छ हेर्दै जाउँ। सम्बन्धित विद्यालयको साधन स्रोत हामीले गर्न सक्ने सहयोग एउटा यो कार्यक्रम लैजाने भनेर सोचेको छौँ। अर्को चाहिँ नमुना संसद चलाउने, अब तलै जस्तो आउन गाडीमा आउन सक्ने सक्छन्, नसक्ने दुर्गम टाढाकोलाई के गर्ने त भन्दा अरू मान्यज्यूहरू पनि एक दुईजना लैजाने, उस्तै पर्दा सभामुखको छुट्टी भयो दिन सभामुखै लिएर जाने, उपसभामुख लैजाने, सभापतिहरू लैजाने, पूर्व सभा सांसदहरू, पूर्व सभामुखहरू लैजाने र पालिका स्तरमा, स्कुलको स्तरमा चाहिँ नमुना संसदको अभ्यास चलाउने।
त्यसले चाहिँ यसरी संसद चल्छ, यो सामान्य हो, यो भने भोलि तपाईँहरू नै संसद भयो भने चलाउन सक्नुहुन्छ भन्ने कुराको उनीहरूलाई इन्सपायर गर्न सकिन्छ भन्ने हिसाबले दुईवटा कार्यक्रम विद्यार्थीसँगै जोडेर विद्यालयसँगै जोडेर दुईवटा कार्यक्रम थप्ने विचारमा छु म। अब मैले अहिलेसम्म गरेको, मैले निर्वाचनका ताका यो त विधायकको काम भयो माथिबाट गर्ने। अब सांसदको रूपमा तल मसँग दुई चारवटा केही ठुला परियोजनाहरू सुरुवात गरिदियोस् भनेर माग थियो। अर्को चाहिँ स्थानीय स्तरमा ससाना प्रकारका विकास निर्माणका आयोजनाहरू थिए। ठुला भनेको जस्तो तातो पानी नाका बन्द थियो, तातो पानी नाका खोलिदिनु पर्यो भन्ने थियो। जुरे पहिरो तपाईँहरू सबैलाई थाहा छ, जुरे पहिरोलाई निजी क्षेत्रबाट उठाएको चाहिँ पैसा थियो, त्यो पैसा चाहिँ सरकारले विभिन्न कानुनी झन्झट र झमेला देखाएर रोकिराखेको थियो, त्यो फुकाइदिनु पर्यो भन्ने थियो। अर्को चाहिँ अरनीको राजमार्ग चाहिँ अहिले पनि हालत खराब छ, धुलिखेलदेखि खावाको कुरै गर्नु परेन र उता पनि दोलालघाट बन्देउदेखि चाहिँ तातो पानीसम्म पनि भूकम्प, बाढी पहिरो, समयमा मर्म सम्भार नभएको विविध कारणले चाहिँ एकदम जीर्ण अवस्थामा छ, यो बनाइदियोस् भन्ने थियो। त्यसपछि शिक्षा, स्वास्थ्यमा र व्यक्तिगत रूपमा आफूलाई काम पर्दा हेरिदियोस् भन्ने मुख्य रूपमा यो थियो समग्रमा। अनि अरू चाहिँ स्थानीय स्तरमा साना बाटा, सिँचाइ, पुल पुलेसा लगायतका विभिन्न। अनि अर्को चाहिँ म आफैले अगाडि सारे चाहिँ के थियो भने शिक्षामा केही नयाँ ढङ्गले काम गर्ने, आय आर्जन, स्वरोजगार र युवा लक्षित कार्यक्रमहरूमा ध्यान दिने र जुगल हिमाललाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यसलाई एक्सपोजर बढाएर प्रवर्धन गर्ने जस्ता कुराहरूको चाहिँ घोषणा गरेका थिएँ। अर्को यो सिन्धुपाल्चोक र दोलखाको बोर्डर मुडेमा चाहिँ ओरेन म्याग्नेसाइटको खानी छ, तल बलेफी गाउँपालिकाको लामो साँगुमा चाहिँ फ्याक्ट्री भएर वर्षौँदेखि त्यो रुग्ण अवस्थामा छ, त्यो चलोस् र रोजगारीको स्थिति सृजना होस् भनेर यसमा पहल गर्छु भनेको थिएँ। भन्दा यी कमिटमेन्टमध्ये मैले निर्वाचित भएको झन्डै 6-7 महिनामा जुरे पहिरो पीडितका चाहिँ रकम फुकाएर लगेर सबैको खाता खोलेर लिन आउने कहीँ आउन नपर्ने गरिकन जिल्ला प्रशासन कार्यालयबाट घर घरमै पैसा पठाएँ। जितेपछि लगत्तै धन्यवाद दिनका निमित्त कमरेड प्रचण्डलाई अग्नि सापकोटासहित हामी भेट्न गएका थियौँ र त्यसै बेला अग्नि सापकोटासहित हामीले चाहिँ प्रचण्डलाई के भन्यौँ भने एक नम्बर कुरा तपाईँले चीनसँग चाहिँ कूटनैतिक तहबाट कुराकानी गरेर चाहिँ नाका खोलिदिनु पर्यो भनेपछि प्रधानमन्त्री नहुँदा एकपटक, प्रधानमन्त्री हुँदा दुई पटक चाहिँ प्रत्यक्ष चीनका राष्ट्रपतिलाई कमरेड प्रचण्डले टेलिफोन गरेर र यहाँबाट अरू कूटनैतिक नोट विविध गरेर चाहिँ तातोपानी नाका खोल्दिन उहाँले भनिदिएपछि तातोपानी नाका अहिले खुलेको छ। यो अहिलेको चालु आर्थिक वर्षको बजेटबाट 3 अरबको चाहिँ बजेट सुनिश्चितता गरेर ठेक्का खोलेर यो बन्देउदेखि लिपिङसम्मको सडकलाई चाहिँ स्तर उन्नति गर्ने भनेर त्यो राजमार्गमा कि पहिला बन्यो, त्यसभन्दा पछाडि चाहिँ मर्म सम्मरमा त्यत्रो रकम परेको रहन्छ। त्यो ठुलो रकम चाहिँ अघिल्लो पटक प्रचण्ड प्रधानमन्त्री वर्तमान पुनः अर्थमन्त्री हुने बेलामा बजेट थियो र विष्णु पौडेल, मान्य विष्णु पौडेल अर्थमन्त्रीका रूपमा आइसके पछाडि फेरि उहाँसँग कुरा गरेर स्रोत सुनिश्चितता भएर ठेक्का खुलेको छ र अहिले त्यो ठेक्का प्रक्रियामा छ। ओरेन म्याग्नेसाइटको पनि सकारात्मक रूपमा विषय अगाडि बढेको छ। बिचमा प्रचण्ड प्रधानमन्त्री हुँदा त म निजीकरण समितिमा बसेर आफैले काम गरेँ, त्यसलाई चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको मोडालिटीमा सञ्चालन गर्ने भनेर भन्दा निर्वाचनका ताका मैले कमिटमेन्ट गरेका ठुला आयोजना परियोजना र निर्वाचन क्षेत्रसँग सम्बन्धित विषयहरू चाहिँ यसरी हल हुँदै गएको छ। बाँदर, दुम्सी, बँदेलका जटिलताहरू, अरू ससाना आयोजना परियोजनाहरू, यी यस्ता कुराहरू चाहिँ नियमित रूपमा आउने गर्दै जाने कुरा हो, त्यो म गरिरहेको छु। अब एउटा यी जम्मै चर्चा गरियो भने यी जम्मै काम गर्नका लागि नेपालका सांसदहरूको चाहिँ सचिवालय कमजोर छ भनेको जम्मा एकजना सचिवालय दिए हुन्छ, त्यो पनि राजनीतिक पृष्ठभूमिकै ल्याउनु पर्यो, किनभने चुनाव लड्ने बेलादेखि नै त्यहाँ जोडिएकै साथी हुन्छ, त्यो साथी चुनाव लडुन्जेल चाहिँ उसलाई सँगै लिएर हिँड्ने, अनि सांसद भएपछि तँ भएनस् अर्को अलिक विज्ञ टाइपको राख्छु भन्दा पनि मिल्दैन। ल मानौँ विज्ञ टाइपको राख्यो भने पनि उसले चिन्दैन नि त तल कस्तो प्रकृतिको मान्छे के हो, भेटघाट मिलाउनु पर्यो, तलका कुराहरू सुन्नु पर्यो, जम्मै आफैले मात्रै फोन रिसिभ गरेर साध्य हुँदैन भन्दा तलको पब्लिक रिलेसन मेन्टेन हुँदैन। अब फेरि यतापट्टि चाहिँ सहयोगी कस्तो चाहिन्छ त भन्दा कानुन बुझेको, संसदीय अभ्यास जानेको होइन, यो प्रकारले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय संसदीय अभ्यासमा चाहिँ जानेर बुझेर खोजेर अनुसन्धान गर्ने दिन सक्ने यस्तो प्रकृतिको। यसरी हेर्दा मलाई के लाग्छ भने अहिले हाम्रो देशको साधन स्रोतले त नयाँ मान्छे थप्न सकिँदैन, कानुन पृष्ठभूमिका चाहिँ अफिसरहरू एकजनाले तिन चारवटा सांसदहरू हेर्ने गरिकन चाहिँ डेडिकेटेड एउटा डेस्क बनाएर दियो भने अर्थात् एउटा दललाई यतिजना अफिसर दिने भन्ने, त्यतिजना अफिसरले चाहिँ मिलाउने, यस्तो केही बनाएर गऱ्यो भने सांसदहरूलाई चाहिँ अलिक विधायिकाको काममा चाहिँ प्रभावकारी बनाउन सकिन्छ। अहिले भइराखेको स्वकीय सचिवले निर्वाचन क्षेत्र र पब्लिक रिलेसन मेन्टेन गर्छ र जति पनि बेला आफूसँगै भएर चाहिँ उसले सहयोगी काम गरिदिन्छ। विधायिकाकै काम गर्नका निमित्त चाहिँ भइराखेकै नेपाल सरकारका कानुन सेक्टरका अफिसरहरूलाई चाहिँ जोडेर 3-4 जना सांसदको हेर्दै भने उस्तै उस्तै विषय त हुन्छ नि, अनि उसले दिएको विषयलाई आफूले सेन्सर गरेर त्यो सर्ट लिस्टलाई चाहिँ अलिक खँदिलो बनाएर आफूले प्रस्तुत गर्ने हो भन्दा एउटा त्यो खाँचो छ। त्यसका लागि समय एकदमै कम छ भनौँ न अहिले त्यो छ। त्यसो गर्दा अहिले आएका चाहिँ संसदका डकुमेन्टदेखि बाहेक बाहिरको एक्स्ट्रा किताब पढ्छु भन्नलाई चाहिँ समय कम हुने, फेरि बिलहरू पढ्नु पऱ्यो, अरू विभिन्न चाहिँ विषयवस्तुहरू आएको हुन्छ, जस्तो अहिले त बजेट सेसनका किताबहरू आएको हुन्छन्, अब कति त यति ठुला ठुला हुन्छन्, के रहेछ भनेर हेरी जान्नु त पऱ्यो नि, त्यो पनि चाहिँ समय नपुग्ने यस्तो छ। अब मेरो आफ्नो नियमित जीवनशैली चाहिँ काठमाडौँ हुँदा कस्तो हुन्छ भने म सामान्यतः बिहान 4:30 बजीतिर उठिसक्छु। 4:30देखि 5:30 5:45तिरसम्म चाहिँ अब अलिअलि डकुमेन्टहरू चाहिँ अध्ययन गर्ने, बुकहरू केही पढिराखेको छ भने त्यसलाई चाहिँ 1 घन्टा जस्तो पढ्ने, जोड्ने, त्यस्तो प्रकृतिको गर्छु। र त्यसपछि दिनभरिको आफ्नो चाहिँ कार्यतालिका के छ त्यसलाई अपडेट गर्ने र अब के के काम हुन्छ आज त्यसको लागि के के तयारी गर्ने जस्तो चाहिँ 1 सवा 1.5 घन्टा जतिमा म त्यो काम सकाउँछु। त्यसपछि चाहिँ म नियमित व्यायाममा जान्छु र त्यहाँ गएर एक्सर्साइज गर्ने, पसिना निकाल्ने, त्यसपछि नुहाइधुवाइ गरेर निक्लने र 7:30देखि 8 बजेभित्र चाहिँ फेरि निस्कने। त्यसो गर्दा बाहिर अरू केही कार्यक्रम छ भने त्यहाँबाट कार्यक्रममा जाने, कार्यक्रम छैन भने चाहिँ बिहानभरिको समय चाहिँ निर्वाचन क्षेत्र र अन्यत्रबाट पनि भेट्न चाहनेहरूसँग चाहिँ घरमै सचिवालय बनाएको छु र घरमै भेटघाट हुन्छ। त्यस पछाडि चाहिँ सामान्यतया आजभोलि 11 बजेदेखि संसद हुन्छ। खाना खाएर 10 बजे चाहिँ खानासाना खाएर संसद गइन्छ। संसद सकेपछि पनि फेरि विभिन्न प्रकारका कतिपय भेटौँ भनेर माग गर्नेहरूसँग भेटिन्छ, कतिपय आफैले भेट्ने, सम्बन्ध सम्पर्क राखिराख्ने, अपडेट गर्नुपर्ने भेटघाट गरेर सामान्यतः म बेलुका 8 बजेभित्र घर पुग्छु। फेरि त्यस पछाडि चाहिँ अरू लेख्ने पढ्ने केही बाँकी छ भने गर्छु र म पहिला पनि गर्थेँ, सांसद भएपछि पनि नियमित डायरी लेख्छु। मैले एउटा अभिलेखलाई चाहिँ के व्यवस्थित गर्न कोसिस गरेको छु भने संसदका बैठकमा सहभागी हुँदा पनि यो 2 वर्ष चाहिँ एउटै डायरी ठुलै संसदले दिएको डायरीमै मेन्टेन गरेको छु। दिनकै कतिवटा बैठक भयो, त्यो बैठकमा के के भयो, झगडै भयो भने नि के के भनेर झगडा भयो, सौहार्द ढङ्गले नि के के सम्पन्न भयो भन्ने कुरा चाहिँ एउटै डायरीमा मेन्टेन गरेर हातैले लेखेको छु। मसँग छन त ल्यापटप अरू डिभाइसहरू पनि छन्, तर मैले हातैले लेखेको छु, किनभने त्यो चाहिँ त्यो अभिलेख राम्रो हुँदो रहेछ भनेर। यदि भोलि अब संसदको अभ्यासका बारेमा फरक्क फर्केर 5 वर्ष पछाडि हेर्नु पऱ्यो भने त्यो डायरी पल्टाउँदा सबै आउने गरी एउटा त्यो अभिलेख राखेको छु। अर्को चाहिँ म फेरि समग्र कुराको चाहिँ साँझ धेरै जस्तो चाहिँ साँझ डायरी लेखेर अनि लगभग 9 देखि 9:30 बजेभित्र चाहिँ म सुतिसक्छु, एक सरो समाचार सबै अपडेट गरेर। यसरी हेर्दा बेलुका चाँडो सुत्ने, बिहान चाँडो उठ्ने र मतलब काममा जाने, संसद हुँदा संसदमा जाने, नहुँदा समितिका बैठक अरू कार्यक्रम के हुन्छन्, पार्टीका बैठक बेलाहरू पनि जाने पऱ्यो। यो तहबाट चाहिँ मेरो काठमाडौँ हुँदा यस्तो हुन्छ। र बिदा र संसद नभएको बेला चाहिँ प्रायः जसो निर्वाचन क्षेत्रमा गइन्छ। अब निर्वाचन क्षेत्रमा हुँदाखेरि चाहिँ यहाँको जस्तो आफ्नो मात्रै अनुकूलताको नियमित कार्यक्रम बन्न सक्दैन। त्यहाँ चाहिँ स्थानीय पार्टी कमिटी र नेताहरूले या सङ्घ संस्थाहरूले बनाइदिएका कार्यक्रमहरूमा नि भाग लिनुपर्छ र प्लस त्यहाँ चाहिँ यहाँको जस्तो नियमित एक्सर्साइज भन्ने हुँदैन। बिहान मर्निङ वाक गर्दै मान्छे भेट्ने, त्यहीँ भेट्दै चिया खाने, गफगाफ गर्ने, त्यसैलाई एक्सर्साइज र जनसम्पर्क सुदृढ गर्ने अनि दिउँसोको कार्यक्रम भ्याउने, त्यस्तो प्रकृतिको हुन्छ। हामी नजिक भएकाको लागि चाहिँ कस्तो हुन्छ भने संसद भ्याएर कहिले निर्वाचन क्षेत्र पुगिराखेका हुन्छौँ। मानौँ न 5-6 बजे यहाँ भयो भने 6 बजेतिर यहाँबाट हिँड्यो भने 9 बजेभित्रमा हामी निर्वाचन क्षेत्र पुग्ने, बेलुका एउटा दुईवटा मिटिङ चाहिँ भ्याउने, भेटघाट सिद्ध्याउने, सुत्ने, बिहानभरिको काम सकाउने र कमसेकम 1 बजे भयो भने उताबाट 10-11 बजे हिँड्यो, अर्थात् संसद आउने समय बनाएर उतैबाट खानासाना खाएर संसदै भ्याउने। आधा उधी जस्तो संसदका बैठकहरू मैले त्यसरी पनि मेन्टेन गरेको छु।
नेपालखबर.com।